म चाहिँ भविष्यवाणी गर्ने हो। यस्ता भूत प्रेतको पछि विश्वास नगर्नु होला। तपाईँका बालबच्चाहरू, तपाईँका छोराछोरीहरू डराउने आशयमा छन् भने यो एक किसिमको एक नम्बर भ्रम हो। माता पिता धामी झाँक्रीले तपाईँहरूको फु गरेर अक्षता फुकेर अथवा खै के के जाति खरानी ढस्दैमा चाहिँ तपाईँको बिरामी निको हुँदैन। भित्र क्यान्सर भएको छ, माताले म निको पार्छु भनिदिनुहुन्छ, क्यान्सर निको हुन्छ? डाक्टरकोमा जाने हो। तपाईँले अहिले त्यो मानसिकता हेर्नुहोस् त, मेरोमा आउनुहुन्छ, माता मलाई त काम्ने आउँछ, हेर्नु न देउता आएको होला। काम्नेले देउता आउँदैन। यो पनि म आज अलिकति यहाँ ठ्याक्कै मिल्न पुग्यो। त्यो काम्ने आउने, हाई आउने, हाई त निन्द्रा लागेर आउँछ नि, कहिलेकाहीँ नेगेटिभ इनर्जी भयो भने पनि आउँछ। म त बिलिभ गर्दिनँ। काम्ने आयो भन्दैमा देवीको रूप आयो, भगवान्को ऊ आयो, मलाई देउता चढो भन्न मिल्छ र? आफ्ना श्रीमती छोडेर, श्रीमान छोडेर जो पीडित छन्, एकभन्दा बढी घरबार बिग्रेका छन् अनि माता बनेका देखियो। अब यो फेरि पत्रकारलाई क्या सजिलो भयो नि चिट्ठा पर। म चाहिँ अनम्यारिड है, फेरि कन्याकुमारी बुढी कन्या भइसकेको छु। अब हेर्नुहोस्, 60 वर्षमा बिहे गर्ने भनिदिएको थियो, आजै यहाँ हल्ला चल्यो। किनभने 60 वर्षमै बिहा गर्ने भन्नुभयो, त्यो चाहिँ होइन है हजुर, त्यो चाहिँ होइन।
फिल्मको विषयमा चाहिँ भन्नु न, फिल्मको विषयमा, फिल्मको विषयमा धेरै भयो कि माता?
एकदम चल्छ, एकदम माता धेरै बोल्ने नै माता।
फिल्मको भविष्यवाणी म एउटा प्रश्न गर्छु तपाईँलाई, ल एउटा यो फिल्मको भविष्यवाणी गरिदिनु पर्यो।
अब फिल्मको भविष्यवाणी चाहिँ कस्तो छ हजुरको नजरियामा? अब फिल्मले
यो एकदम चल्छ, यो एकदम जान्छ, अघि बढ्छ, अल the best.
ल आज तपाईँले प्रत्यक्ष भन्नुभएको छ सबैको अगाडि है,
किन आजको कुरै छैन नि। ए पत्रकार भाइ, छिटा भाइ, यता हेर्नुहोस् न, I contact.
हेरिरहेको छु तपाईँले मैले।
आजभन्दा अगाडिका भविष्यवाणी देख्नु भएको छैन? 20 वर्षदेखि देशको बारेमा बोलेर एउटा केटी लिडरताका साथ हेर्नुहोस्, म डराउँदिनँ कसैसँग, बाघ र सर्पसँग डराउँछु।
यदि यो मुभी फ्लप भयो भनेपछि म तपाईँसँग आउँछु यो।
आउनुहोस् न, अहिले पनि आउनुहोस् न।
ल धन्यवाद हजुरलाई है।
अहिले त फेरि यो हेर्नुहोस्, तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू लगायत फिल्मको जो हुनुहुन्छ उहाँ सरहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने एकदमै धन्यवाद।
अब यति राम्रो सुझावको लागि।
हेर्नुहोस्, उहाँको कला देखेर म चकित परेँ। यहाँ अलि वर यता ल्याउँ उहाँहरूको
ल हजुरलाई मैले पुस्तक पनि टक्राएँ।
धन्यवाद हजुरलाई।
सोचेभन्दा पनि राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको छ। अब योभन्दा पनि राम्रो बनाउने अब तपाईँहरूको हातमा छ, सबैले सहयोग गरिदिनु होला।
मलाई घनश्याम सरले केमा खेलाएको पनि थाहा पाएको थिएन कि त्यति बेला, त्यत्तिकै बिर्खे सिर्खे के बनाएर खेलाउनु भएको थियो। तर यसलाई यो कलाकारलाई यही सिनेमामा हो, यही क्यारेक्टर हो भनेर म खेलाउँदिनँ पाण्डेजी भनेर मलाई कास्टिङ गर्न खोजाउनु भएको थियो।
अब अनि उहाँको रोल मैले असाध्यै राम्रो देखेँ। हेर्नुहोस्, मलाई पनि एकचोटि हजुरहरूको उसमा यस्तै कथावस्तु, यस्तै सामाजिक एउटा छ नि, हामी नहोस् है, ठिकै कुरो हो। अब यो फिल्मले गर्दा है एकछिन पर्खनु न, मलाई सक्नु त दिनुहोस्, मलाई 2 घन्टा लाग्छ जान। एक मानव तपाईँ इन्टरभ्यू लिने है। त्यस कारणले गर्दाखेरि सम्पूर्ण मिडियामा जुन हेरेर बस्नु भएको छ, सबिता माताले चाहिँ त्यो बाणी मात्रै गर्ने होइन, भूत वर्तमान सबै बताउने हो। त्यो धामी झाँक्रीको काम होइन, भविष्यवाणी मात्रै गर्ने हो, अनुहार हेरेर, अरू केही होइन।
धन्यवाद है भाइ, सुन्नु।
के को कुचो लाउने त्यो त एकैछिनको कला। यता सुन्नु न, टेक्निक हो कि त्यो धामीहरूले खाने टेक्निक हो, ग्रह चलो भन्दै खाने ज्योतिषीको।
नेपाली जनतालाई के भन्नुहुन्छ अग्निदानको बारेमा?
अग्निदहन हेर्नु हुन म अनुरोध गर्न चाहन्छु, 7 गतेदेखि होइन, ठ्याक्कै यो फिल्मले यति तपाईँहरूलाई रुवाउनेछ अथवा कथा ठ्याक्कै चित्रण गरिएको भेटिएको छ र म चाहिँ मखै परेँ।
7 गतेदेखि।
अझै पुरापुरी हेरेर मख पर्नको लागि फिल्म हलमा जानै बाँकी छ। 7 गते जाने त होला नि तपाईँहरू पनि होइन, आउनुहोस् न, त्यति बेर रमाइलो गरौँ। अब यो राति बत्ती बाल्ने बेला भइसक्यो, हेर्नुहोस् त कम्ती हतार भएन। हस् त, धन्यवाद हजुरलाई, एकदम विशेष धन्यवाद है, एकदम। अनि उहाँ सम्पूर्ण उहाँहरूलाई नमस्ते। माता धामी झाँक्री एउटै हुन्छ र भने म धामी झाँक्रीको बिलिभ गर्दिनँ, don't believe. अङ्ग्रेजीमा पनि बोल्दै लुजा त भर्खरै अस्ट्रेलिया गएर आएको होइन। अब हेर्नुहोस् है, यता सुन्नुहोस् है, I contact गरौँ है पत्रकारजी, हो कस्तो अल्छी गर्नु, यता हेर्नुहोस्। अब यहाँ सुन्नुहोस्।
कस्तो लाग्यो र कस्तो लाग्यो भन्दा नि प्रतिक्रिया कस्तो पाउनुभयो दर्शकबाट, त्यो चाहिँ बताइदिनुहोस्।
सम्पूर्णमा नमस्कार। विशेष गरी प्रतिक्रिया जस्तो पाउँछौँ भन्ने त्यो सोचेको थिएँ, त्योभन्दा पनि बढी पाएको थिएँ मैले आज।
अलि उता अलि उता।
त्यसको लागि सम्पूर्ण पत्रकारजीहरूलाई फेरि धेरै धेरै धन्यवाद। फेरि पनि अब हाम्रो नेपाली समाजमा हाम्रो जति पनि स्क्रिप्ट हुन्छ, के फिल्म बनाउने होला, कुन चलचित्र बनाउने होला भनेर पाना पल्टाइरहेको अवस्थामा हाम्रो देशमा जति पनि भइरहेका ती सत्य घटनामा आधारित गरेर हामीले यो चलचित्र तपाईँहरूको अगाडि लिएर आयौँ र आज प्रिमियर पनि आज काठमाडौँमा गरिरहेको अवस्थामा चाहिँ सबैको दर्शकहरूको धेरैले चाहिँ सोचेभन्दा पनि राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको छ। अब योभन्दा पनि राम्रो बनाउने अब तपाईँहरूको हातमा छ, सबैले सहयोग गरिदिनु होला। एकचोटि सबैजनाले समय नभए पनि सबै मिलाएर।
अग्निदहन हेरिदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। र हाम्रो निर्देशकज्यूबाट र हजुरबाटै जाउँ।
लास्ट
समग्रमा दर्शकहरूबाट पाउनुभएको प्रतिक्रिया कस्तो छ र यो फिल्मले अबको आगामी दिन कसरी जान्छ जस्तो हजुरलाई?
होइन, सिनेमा त अब मेरो बेहुली फरम मेहुलीबाट सबै सिनेमा चलेका छन् होइन। त्यस कारण चाहिँ सबभन्दा पहिलो पहिलो फिल्म बनाउने म एकदम लक्की प्रड्युसर पनि रहेछु जस्तो लाग्छ। जब बेहुलीबाट सुरु गरेको हरेक सिनेमा तपाईँले त्यसपछि हेर्नु, तपाईँले चाहिँ पान्ना पल्टाएर हेर्नु, हरेक सिनेमा एकै किसिमको बम्पर छन्। अब सहिलो के हो भने यो फेस्टिभल आयो जस्तो लाग्छ सिनेमाको। र अब मैले यो गरेको सिनेमा फरक धारको छ फेरि हेर्नु होइन। यसमा त त्यो आची खुवाउने जुन दिशा खुवाउने खुलाउने छ नि त्यो म पनि हो, तर म अलि अदृश्य पाटोमा देखिँदो रहेछु। म अहिले हेर्दाखेरि काडागुडुङ काडागुडुङ गर्ने सिनमा देखिएँ। अनि मलाई के लाग्यो भने नि, मलाई घनश्याम सरले केमा खेलाएको पनि थाहा पाएको थिएन कि त्यति बेला, त्यत्तिकै बिर्खे सिर्खे के बनाएर खेलाउनु भएको थियो। तर एक किसिमको त्यो र मैले सिनेमा अहिले हेरेँ, मैले यत्रो सिनेमा 6-7 वर्ष पछाडिमा सबै क्यारेक्टरलाई उहाँले के गर्नुभएको थियो, सबै क्यारेक्टरलाई उहाँले लाग्छ तपाईँले त्यो फिल्म हेर्नु साँच्चै भन्ने हो भने अभियानकै सिनेमामा लाग्ने कलाकारै राखेको। तर अहिले ती सबै कलाकार खेल्दै खेल्दै जाँदाखेरि चाहिँ अलिकति पपुलारिटी भए। जस्तो त्यसमा प्रकाश दाई पनि त्यति धेरै खेल्नु भएको थिएन, प्रकाश दाई आउनुभयो, माउसी मामाहरू अलिकति खेल्नु भएको थियो, माउसी गुरुङ चाहिँ। तर अहिले उहाँ पनि अहिले आज झन् पपुलर हुनुभएको छ। हाम्रो त्यो कला उहाँले के भन्नुभएको थियो, कुनै पनि कलाकारलाई मान्छेले हेर्दा नोटिस गर्दा यो कलाकारलाई यही सिनेमामा हो, यही क्यारेक्टर हो भनेर म खेलाउँदिनँ पाण्डेजी भनेर मलाई कास्टिङ गर्न खोजाउनु भएको थियो। र त्यति बेला के लागेको थियो, त्यसमा कुनै पनि कलाकार नचिनिन राख्ने हो डाइरेक्टर साहब भनेको थिएँ मैले, कुनै पनि राख्दिनँ। त्यसमा मलाई त्यस्तो कलाकार खोज्नुहोस्, अब त्यस्तो खोजाउँ भन्ने खोजेको, त्यस्तै कलाकार खोजेको, त्यही कलाकार खोजेको जीवन्त अभियान यो अग्निदहन भन्ने चलचित्रमा यो 7 गते मङ्सिर 7 गतेमा लाग्छ। तपाईँलाई भरपुर मनोरञ्जन दिन्छ। तपाईँले त्यो सिनेमा हेरेर अनि हामीलाई प्रतिक्रिया दिनुहोला। हामी मेकिङमा यसरी नै ऊर्जा दिएर अरू आगामी फेस्टिभलमा अझै यसलाई चाहिँ हामीले बजेटमा बढाउन सक्छौँ भन्ने हजुरहरू साथ म अनुरोध गरेँ।
धन्यवाद।
जसरी मैले अवार्डको बारेमा सोचेर सिनेमा बनाएको थिएँ, त्यसै गरी आज मैले ती नयाँ कलाकारहरू जो अभियानसँग जोडिएका साथीहरू हुनुहुन्थ्यो उहाँलाई लिएर बनाएँ होइन, जो नेपाली सिनेमामा धेरै चर्चित मुहारहरू थिएनन् ती कलाकारहरू लिएर बनाएँ। साँच्चै नै भन्नुपर्दा मलाई यो थिएटर रिलिजको लागि बनाएको सिनेमा होइन, र पनि आज यसरी थिएटर रिलिज गर्दाखेरि जुन उत्साह पाएँ मैले, जुन चाहिँ एउटा प्रतिक्रिया पाएँ, त्यसबाट मलाई के लाग्यो भने साँच्चै एउटा नसोचेको एउटा उपलब्धि सिनेमाले दिन्छ भन्नेमा म आशावादी छु। र अहिले संयोग पनि यस्तो राम्रो बनेको छ कि नेपाली सिनेमाको लागि यो महोत्सव बनेको छ। यो महोत्सवमा अग्निदहनले थप एउटा अर्को इच्छा थप्नेछ भन्नेमा म खुसी छु र आशावादी छु।
धन्यवाद।
सकियो।
समग्रमा फिल्म चाहिँ कस्तो लाग्यो हजुर?
म केही भन्दैछु। भर्खरै चलचित्र अग्निदहन हेरेर आइयो। समग्रमा फिल्मले उठाउन खोजेको विषय
अलि साउन्ड बढाउनु।
यद्यपि गाउँमा अहिले पनि यद्यपि विद्यमान छ यो कथा र यस्ता चलचित्रहरू धेरै बन्नुपर्छ जो कि गाउँको अन्धविश्वासलाई चेप्नको लागि चाहिँ सफल हुनेछ। र यो चलचित्र समग्र सबै कलाकारहरूलाई बधाई, शुभकामना दिँदै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।